आगामी आइसिसी टी–२० विश्वकप छनोटको तयारीमा जुटिरहेको नेपाली टिम अब थप तयारीका लागि भारत प्रस्थान गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार टिम आगामी जुलाई २१ देखि ३० अगस्टसम्म भारतको बेंगलुरुस्थित नेशनल क्रिकेट एकेडेमीमा विशेष प्रशिक्षण शिविरमा सहभागी हुनेछ। यस तालिम शिविर भारत सरकार अन्तर्गतको नेपालस्थित भारतीय दूतावासको समन्वय र भारतीय क्रिकेट बोर्ड बीसीसीआईको सहयोगमा आयोजना हुन लागेको हो। दक्षिण एसियामा आपसी खेलकुद सम्बन्धलाई मजबुत बनाउने यो अवसर नेपाली क्रिकेटको स्तर वृद्धिमा महत्त्वपूर्ण मौकाको रूपमा हेरिएको छ। हाल क्यानद्वारा सञ्चालित बन्द प्रशिक्षणमा रहेका ३२ मध्येबाट छनौट गरिएका २० खेलाडी मात्रै भारतको प्रशिक्षण शिविरमा सहभागी हुनेछन्। बाँकी १२ खेलाडीले भने नेपालमै प्रशिक्षण गर्नेछन्। भारत जाने खेलाडीमा कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख, लोकेश बम, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, रूपेश सिंह, विवेक कुमार यादव, रिजन ढकाल, प्रतीश केसी, युवराज खत्री, साहब आलम, नन्दन यादव, युवराज खत्री, साहब आलम, सन्दीप जोरा, सागर ढकाल, आकाश चन्द र शुभ कंसकार रहेका छन्। उनीहरूले बेंगलुरुमा रहेको भारतीय राष्ट्रिय क्रिकेट एकेडेमीमा अनुभवी प्रशिक्षक र प्रविधिको साथमा तयारी गर्नेछन्। नेशनल क्रिकेट एकेडेमी विश्वमै उत्कृष्ट प्रशिक्षण सुविधा र पूर्वाधारका लागि चिनिन्छ। सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, गुलशन कुमार झा, मोहम्मद आदिल आलम, ललित नारायण राजवंशी, कमल सिंह ऐरी, बशीर अहमद, पवन सराफ, अर्जुन घरती, शेर मल्ल, किरण ठगुन्ना सहित १२ खेलाडी भने नेपालमै प्रशिक्षण गर्नेछन्। भारत भ्रमणपछि नेपाली टोली अस्ट्रेलिया प्रस्थान गर्नेछ। अगस्टमा अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड टी–२० सिरिजमा नेपालले भाग लिने तय भइसकेको छ। यस प्रतियोगिता मार्फत खेलाडीको लय, संयोजन र रणनीतिक अभ्यासमा मद्दत पुग्ने विश्वास गरिएको छ। टप एन्ड टी–२० प्रतियोगिता नेपालका लागि विश्वकप छनौट अघि अन्तर्राष्ट्रिय मापदण्डको तयारीका रूपमा हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।